तिमी हाम्रो भिडियो हेर्छौ अरे हो? साँच्ची राम्रो लाग्छ हाम्रो भिडियो? मलाई चिन्यौ अनि मेरो नाम थाहा छ? नाम थाहा छैन? ल जाऊ। हेलो एभ्रिवान, नमस्ते and welcome back to our YouTube channel.
बिहानै म चाहिँ यो ड्रेस पुऱ्याउनु गइरहेको छु। हिजो लगभग लगभग मैले एक डेढ बोरा, झन्डै डेढ बोरा जति पुऱ्याइसकेको छु। वहीँ छ, एक बोरा दिइसकेको छु स्कुलमा, अर्को एक झोला जति उहाँ छ। सो यहाँनिर अब एक दुई तिन झोला बाँकी छ। सो आज चाहिँ हिजो अस्तिको दिन पनि प्रोग्राम थियो, हिजोको त त्यसै दिन भइहाल्यो, कुदा कुदै सामान सामान ल्याउँदै ल्याउँदै गइहाल्यो। सो आज चाहिँ भनेको म जज पनि बस्नुपर्ने छ। सो एक दुईवटा स्कुललाई ड्रेस पनि दिनुपर्ने छ। सो त्यसपछि आज अनि त्यसपछि आज पनि अडिसन छ, भोलि पनि अडिसन छ, अनि पर्सि चाहिँ फाइनल छ। सो आज अनि अस्तिको दिन अनि हिजो भोलि यो सेलेक्ट भएर अनि त्यसपछि चार पाँचवटा स्कुल कतिवटा पुग्छ, चार पाँचवटा स्कुल पुग्दैन होला, चारवटा छवटा जति पुग्छ, त्यस्तै कतिवटा पुग्छ। सो स्कुल जाँदैछु म अहिले चाहिँ, भद्रपुर जाँदैछु। भद्रपुरको स्कुलमा गएर ड्रेस दिएर अनि त्यसपछि आएर खानासाना खाएर रेडी भएर सुजु र म नै जान्छु आज। सो रमाइलो हुन्छ होला आजको दिन, हेर्दै गर्नु होला के कस्तो हुन्छ।
आज चाहिँ हामी आएको छौँ गुरुकुल होइन, यहाँनिर वेद विद्या आश्रम भन्ने छ। सो आज चाहिँ यहाँनिर प्रोग्राम हुँदैछ नि त, सांस्कृतिक प्रोग्राम नगरपालिकाद्वारा आयोजित होइन। अनि त्यसमा नि म चाहिँ यत्तिकै रोमनको एज ए हेल्पिङ ह्यान्ड भएर आएको छु, किनभने हाम्रो ड्रेसहरू दिएको छौँ नि त, ड्रेसहरू दायाँ बायाँ यताउता गर्नुपर्ने छ। त्यही भएर चाहिँ म एज अ ऊ चाहिँ जज भएर आएको छ, अनि म उसको चाहिँ यस्तो दाहिने हात बनेर चाहिँ म आएको छु होइन। अनि ऊ चाहिँ उहाँभित्र यहाँदेखि भित्रपट्टि छ भने म चाहिँ बाहिर उभिरहेको छु। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै चहल पहल। यहाँ चाहिँ धमाधम डान्स भइरहेको छ, सबैजना आउने जाने होइन। तिमीहरूको डान्स सकियो? सुनेन। सो यहाँ चाहिँ सबैजना डान्स। ओ डल्ली, ओ सानो मान्छे, यहाँ आऊ। तिम्रो डान्स सकियो? तिम्रो नाम के हो भनिदेऊ न त। के ला राई? नुर खाली। कुन गीतमा नाच्यौ? हो। अनि तिमी हाम्रो भिडियो हेर्छौ अरे हो? साँच्ची राम्रो लाग्छ हाम्रो भिडियो? मलाई चिन्यौ अनि मेरो नाम थाहा छ? नाम थाहा छैन? ल जाऊ, बाई बाई। ऊ बुनुले चाहिँ हाम्रो भिडियो हेर्छ अरे होइन, सो त्यही भएर चाहिँ फेरि भित्र बस्नुपर्छ, अल्छी लागिसकिसक्यो। आफू नाच्ने भए पो अहै एक्साइटेड हुनु होइन, अरू नाचेको हेर्नु छ। लगभग लगभग यहाँको चाहिँ सांस्कृतिक नृत्य चाहिँ सकिसक्यो होइन, तर यस्तो अल्छी लाग्छ नि मलाई आफू नाच्ने हुँदाखेरि भनेको।
आकाशैको कालो बादल
हेलो हेलो, ओ रोमाडो ज्यू।
यसमा पनि धेरैजना सहभागी हुनुहुन्थ्यो होला हाम्रा विद्यार्थी भाइ बहिनीहरू जस्तै। अब फेरि हाम्रो निर्णय आउने नै वाला छ।
यहाँ चाहिँ सब हल्लै हल्ला छ होइन, तपाईँहरू सुनि नै रहँदैछ। अनि यहाँ दुईजना चाहिँ जज हो होइन, आज रिजल्ट बनाउँदै हुन्छ। ओ जज यता हेरौँ न, यता हेरौँ न भनेको।
हेर्दैछु गाइस। सो दिनभरि बस्दा बस्दा चाक दुखिसक्यो होइन, अरू त यस्तै हो। अब अहिले रिजल्ट तयार हुँदैछ, पर्फर्मेन्सहरू सबै सकिसक्यो, एकदम रमाइलो छ गाइस, हेर्दै गर्नु होला। मेरो बुढीले भ्लग कस्तो बनाइ थाहा छैन मलाई।
बनाएकै छुइनँ आज, के चाहिँ बनाउनु, कत्रो गीत बजिरहेछ। भ्लग बनाउनु पर्ने अरे होइन, भ्लगमा चाहिँ केही छैन के। हाम्रो दिदी चाहिँ रिजल्ट सुनाउन जाँदै हुनुहुन्छ होइन, तपाईँहरू पछाडि देख्नुहुन्छ मोटी मोटी दिदी।
धन्यवाद प्रभा म्याम। सर्वप्रथम त यस कार्यक्रमको अध्यक्षता गर्नुहुने बुद्धिमान लिम्बुज्यू, साथै यस कार्यक्रममा 300 मार्क्स छुट्याएका थियौँ, हाउ 30 मार्क्स छुट्याएका थियौँ, हाउभाउमा 30 मार्क्स, नृत्य संयोजनमा 30 मार्क्स र मेमोरियलका हाम्रा भाइ बहिनीहरू र निकै राम्रो प्रस्तुति थियो। ससाना भाइ बहिनीहरूको साँच्ची नै भन्नुपर्दाखेरि धेरै राम्रो प्रस्तुति थियो। त्यसै गरी प्रथम हुन सफल हुनुहुन्छ, हामीलाई साँच्ची नै संस्कृति बहिनीहरू, उहाँहरू प्रथम हुन सफल हुनुभएको छ प्रावितर्फ। त्यसै गरी अब हामी इमाबीमा थियौँ, उहाँहरूको पनि मैले अघि नै भनिसकेँ तपाईँहरूलाई। अब भने हामी मावितर्फ जाउँ। तेस्रो हुन सफल हुन्छ मावितर्फ भद्रपुर मावि। त्यसै गरी दोस्रो हुन सफल हुनुहुन्छ एसएस निकेतन। र मावितर्फको पहिलो घोषणा गर्दै जाँदा आज हामीले मावितर्फ एउटा छुट्टै नृत्य यो मञ्चमा देख्न पायौँ। यो नृत्य लिम्बू जातिको मुख्य चाडपर्वमा नाचिने नृत्य हुन्छ भने यसलाई प्रस्तुत गर्नुहुने नृत्यकर्मी मित्रहरू जतिजना हुनुहुन्छ।
प्रशंसा पत्र उहाँहरूलाई वितरण गरिदिनु म अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ताली बजाइदिनु होला।
अहिले चाहिँ निर्णायक मण्डलहरू पनि निस्किसक्नु भएको छ। ल गाइज, हाम्रो निर्णायक मण्डलहरू चाहिँ एकदम त्यो के भन्छ एउटा कठिन डिसिजन दिइसकेपछि यहाँ भोकले आतुर भएर खाँदै हुनुहुन्छ। यहाँ रोमन सर एक प्लेट चाउमिन, प्रीति दाई एक प्लेट चाउमिन।
जिन्दगीभरि गोरेटोमा यस्तो दुःख पाइयो आज गाइस,
गाह्रो छ है दिदी,
गाह्रो छ। सास मात्र फेरेको होला, पानी बाहेक केही खाएको छैन।
कस्तो हुँदो रहेछ?
पहिले हेरी योपालि कतिको गाह्रो भयो त पोहोर परारको साल हेरी?
धेरै कुराले प्रभाव पार्यो, नपारेको भए राम्रै सजिलै हुन्थ्यो।
हुन्थ्यो।
ल त अब आज खाजा खाइदिउँ। म पुरै त्यो हुन्छ नि बाल्कनीमा बसेर खाँदै गरेको त्यस्तैवाला देखिरहेको छु यहाँनिर के।
दिदीको त अब आउँदैछ त्यो पनि दिन।
कसको हो धरान?
आऊ बसौँ थकाइ मारौँ कदमको छायामा, आऊ बसौँ थकाइ मारौँ कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालैमा, सानी मायालाई म भुल्यो माया जालैमा।